नेगेटिभ थट भन्न बित्तिकै तपाईँको दिमागमा के चलिरहेको छ? मेरो विचारमा तपाईँले सोचिरहनु भएको छ होला, धेरै सामाजिक सञ्जालको प्रयोग, दुनियाँसँग फाल्तु गफ, मनमा अनेक विचार खेलाइरहनु, यस्तै यस्तै विचारलाई नेगेटिभ थट भनिन्छ। नकारात्मक विचार के के हुन्? तपाईँको खोपडीमा भरिएका नेगेटिभ थिङ्क, नेगेटिभ थट, गलत र भ्रम विचारलाई कसरी निर्मूल पार्न सकिन्छ, अर्थात् यो सबै विचारबाट कसरी उन्मुक्त हुने, यो सबै आजको यो भिडियोमा प्रष्ट पारिनेछ। ध्यान नभट्काएर अन्तिमसम्म सुन्नुहोला। सबैभन्दा पहिला त नकारात्मक विचार के के हुन्? मैले 6वटा नेगेटिभ थट भन्दैछु। यो 6वटा नकारात्मक विचार तपाईँभित्र लागू छन् भने अबको 20 मिनटमा क्लियर हुनेछन्। नम्बर 1, आफूप्रति आत्मविश्वासको कमी, ल्याक अफ सेल्फ कन्फिडेन्स। कुनै पनि काम गर्नुहोस्, सहयोग गर्नुहोस् या सरसापट्टि, यी सबै कुरामा आफू परिपक्व वा मनबाट ढुक्क नहुनु, गर्न सक्छु या सक्दिनँ भन्ने मनमा दोधार रहनु। जस्तै म यो निर्णय गर्न सक्षम छैन, अरूको सल्लाह बिना गलत निर्णय लिन्छु होला, म यो काम सुरु गर्न डराउँछु, मलाई लाग्छ म यो काममा असफल हुनेछु, म यस प्रतियोगितामा भाग लिन सक्दिनँ किनभने म जित्ने अवस्थामा छैन, अरूहरू मभन्दा धेरै सक्षम छन्, मसँग कुनै मौका छैन। नम्बर 2, हरेक कुरा असम्भव ठान्ने सोच, बिलिभिङ एभ्रिथिङ is impossible. मेरा लागि बनेको कुरै होइन, मैले यो कहाँ गर्न सक्छु र, it's impossible to my side. जस्तै मलाई राम्रो जागिर पाइने छैन किनकि म यो क्षेत्रमा राम्रो छैन, मेरो तौल घट्न सक्दैन, मैले जति प्रयास गरे पनि म आर्थिक रूपमा कहिल्यै सम्पन्न हुन सक्दिनँ, आफ्नो व्यवसाय सफल बनाउनु असम्भव छ। नम्बर 3, अरूलाई दोष दिने प्रवृत्ति, blaming other for your problem. यसले गर्दा सम्भव पनि असम्भव भयो, उसको ठाउँमा म भइदिएको भए खत्रै गरिदिन्थ्यो होला। जस्तै इक्जाममा साथीको हेरेर सार्नुभयो, नतिजा फेल आयो, तेरो नसारेर आफै लेखेको भए सायद म पास हुने रहेछु, यो क्वेसनको एन्सर मलाई आउँथ्यो, कन्फ्युज भएर तेरो सारेको फेल भए, तैँले गर्दा 1 इयर ब्याक भए म। मैले परीक्षा पास गर्न सकिनँ किनभने शिक्षकले मलाई राम्रोसँग सिकाएनन्, मेरो व्यवसाय चल्न सकेन किनभने ग्राहकहरूले राम्रो बुझेनन्। नम्बर 4, भविष्यप्रति डर र चिन्ता, fear and anxiety about the future. खै आज त यो हालतमा जिन्दगी गुज्रिरहेछ, भविष्य कुन्नी कस्तो होला, घर परिवारले साथ दिन्छन् कि दिँदैनन्, जस्तै म भविष्यमा पैसा कमाउन सक्दिनँ भने के गर्ने, यदि म ऋण तिर्न सकिनँ भने के गर्ने होला, यदि भविष्यमा ठुलो भूकम्प बाढी आयो भने के गर्ने, विश्वव्यापी आर्थिक सङ्कटले मेरो जीवनलाई असर पार्यो भने के गर्ने होला। नम्बर 5, आफू र अरूको तुलना गर्ने आदत, कम्पेयरिङ your self with other. फलानुले डिस्टिसन हान्यो, मैले सकिनँ, गोकर्णले व्यापार सुरु गरेछ, मेरो त त्यस्तै हालत छ, मैले गर्नै सक्दिनँ। जस्तै तपाईँले आफ्नो साथीले महँगो फोन किनेको देख्नुभयो अनि सोच्नुभयो उसँग यति महँगो फोन छ तर मसँग सस्तो फोन मात्रै छ, म सायद उसको जस्तो सफल छैन होला। नम्बर 6, अरूलाई दुःख दिने सोच, wanting harm or failure for other. यो मान्छेलाई यहाँनिर अड्काए भने म अगाडि जान सक्छु, यसले गरेको कुनै पनि काम गतिलो छैन। जस्तै कसैको सफलतामा जलन भएर उसको उपलब्धिमा यति त के हो र, योभन्दा धेरै हुने थियो, यस्तो प्रवचन दिनु। यो 6वटा थिए नकारात्मक विचार। यो मध्ये कुनै विचार तपाईँमा पनि पक्कै थियो होला। यदि थिए भने अब यो नेगेटिभ थटको सोलुसन के छ त? आउनुहोस् म 10वटा बुँदामा यसको समाधान अर्थात् आजैबाट नकारात्मक विचारलाई सत्यनाश गर्ने कोसिस गरौँ। नम्बर 1, ध्यान, मेडिटेसन। दैनिक ध्यान गर्ने बानीले नकारात्मक सोचलाई हटाउन सहयोग पुर्याउँछ। बिहान उठेर योगा गर्नुहोस्। 40 मिनटदेखि 1 घन्टा जति मेडिटेसन गर्नुभयो भने मनमा आउने नकारात्मक विचार सेलाउँदै जान्छन्। नम्बर 2, आफ्नो सोचलाई सकारात्मक बनाउनुहोस्। आफूले गरेका उपलब्धिहरूलाई सम्झिनुहोस् र सकारात्मक कुरा सोच्ने प्रयास गर्नुहोस्। यदि कसैले नराम्रो कुरा सुनाउँछ भने त्यसलाई राम्रो तौरले सुनिदिनुहोस्। बी पोजिटिभ, अलवेज पोजिटिभ, यो डायलग माइन्डमा सेट गर्नुहोस्। नम्बर 3, समय व्यवस्थापन। व्यस्त समय तालिका बनाएर फजुल सोच्न नपाउने बनाउनुहोस्। आफ्नो दैनिकी काम कार्यलाई पेपरमा लेख्नुहोस्। डेली एउटै रुटिनमा आफ्नो दिनचर्या गुजार्नुहोस्। नम्बर 4, राम्रो वातावरण सिर्जना गर्नुहोस्। सकारात्मक सोच भएका मानिसहरूसँग समय बिताउनुहोस्। भनिन्छ नि, हजारौँ किताब पढेको भन्दा पनि बढी ज्ञान 1 घन्टा असल व्यक्तिसँग बस्दा मिल्छ। त्यसैले always associate with positive people. Number 5, लक्ष्य निर्धारण गर्नुहोस्। साना ठुला लक्ष्य बनाएर त्यसलाई पुरा गर्ने योजना बनाउनुहोस्। गोल यस्तो बनाउनुहोस् जुन तपाईँले मेहनतले फ्युचरमा पुरा हुनेछ। हरेक दिन आफ्नो गोललाई सम्झिनुहोस्, जसले तपाईँको ध्यान सकारात्मक बाटोतिर तानिरहन्छ। नम्बर 6, नकारात्मक आदत रेकर्ड गर्नुहोस्। आफ्नो नकारात्मक आदतलाई लेखेर त्यसको समाधान खोज्नुहोस्। नेगेटिभ थटलाई कसरी निर्मूल पार्ने उपाय खोज्नुहोस् अनि तुरुन्तै त्यसलाई आफूबाट टाढा गराइहाल्नुहोस्। नम्बर 7, राम्रो पुस्तकहरू पढ्नुहोस्। मोटिभेट गर्ने, सेल्फ कन्फिडेन्स बढाउने बुकहरूले सकारात्मक सोचको विकास गर्छ। किताब पढ्नु त अनिवार्य छ नै, त्यसमा पनि कुन किताब पढ्दा मोटिभेसन, इनर्जी मिल्छ छुट्याएर राम्रा राम्रा किताबको अध्ययन गर्नुहोस्। नम्बर 8, शारीरिक अभ्यास, एक्सर्साइज गरिरहनुहोस्। दैनिकी शारीरिक व्यायामले मानसिक स्वास्थ्य सुधार गर्न एकदमै मद्दत गर्छ। मर्निङ वाक जानुहोस्, जिम जानुहोस्, अर्थात् रुमभित्रै भए नि सेटअप पुसअप गर्नुहोस्। शारीरिक रूपमा तन्दुरुस्त रहनु पनि एउटा नेगेटिभ थिङ्किङबाट मुक्त हुनु हो। नम्बर 9, दैनिक आभार व्यक्त गर्नुहोस्, ग्रेटिट्युड। हरेक दिन आफ्नो जीवनका सकारात्मक पक्षहरूका लागि आभार रहनुहोस्। आफूले बनाएको योजनालाई गम्भीर रूपमा ग्रहण गर्नुहोस्। आफूले गरेको कामलाई माया गर्नुहोस्। आज मैले के के काम गरेँ, आफूले गरेको कामलाई एकपटक सम्झिनुहोस्। नम्बर 10, मनोवैज्ञानिक सहयोग। यदि समस्या गम्भीर छ भने मानसिक स्वास्थ्य विशेषज्ञसँग परामर्श लिनुहोस्। म चाहन्छु कि यति गम्भीर कन्डिसन कसैको पनि नआओस्। यद्यपि कसैसँग गम्भीर समस्या जसलाई समाधान गर्ने कैयौँ प्रयासले पनि सम्भव नभएको बखतमा परामर्श लिन सक्नुहुन्छ। भनिन्छ नि, मानसिक र शारीरिक रूपमा क्लियर हुनु पनि एक सफलताको रूप हो। त्यसैले मेन्टल्ली र फिजिकल्ली फिट एन्ड फाइन रहनुहोस्। नकारात्मक सोच र बानी बिस्तारै परिवर्तन गर्न सकिन्छ। अनुशासन र धैर्यताको आवश्यक पनि हुन्छ। आजको भिडियोमा नेगेटिभ थट अर्थात् नकारात्मक विचार के के हुन् र यी विचारहरूलाई कसरी आफ्नो जीवनबाट, माइन्डबाट, आफ्नो परिस्थितिबाट हटाउने 10वटा उपायसहित छर्लङ्ग पारिएको छ। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला। यदि मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। भेट्नेछु यस्तै मोटिभेसन सँगसँगै इन्फर्मेसनल अर्को भिडियोमा। तबसम्मका लागि जय नेपाल, जय मातृभूमि।